नमस्कार and welcome to my channel Life on the Go. आज हामीहरू कुकिङ भिडियो सिरिज अन्तर्गतको चौथो भिडियो लिएर आउँदैछौँ र आज हामी बनाउँदैछौँ हेल्दी फापरको रोटी।
र फापरको रोटी बनाउनका लागि हामीलाई सुरुमा चाहिन्छ फापरको पिठो, त्यसपछि अन्डा, त्यसपछि प्याज, खुर्सानी, लसुन र अदुवा। हामीहरूले दुईजनाका लागि ब्रेकफास्ट फापरको रोटी बनाउँदैछौँ। यो एकदमै हेल्दी हुन्छ र सबैजनाले खान सक्नुहुन्छ। यसका लागि म एराउन्ड 1.5 कप फापरको पिठो युज गर्छु। त्यही अनुसारले तपाईँले अदुवा हाल्न सक्नुहुन्छ, लसुन, खुर्सानी, त्यसपछि प्याज। सुरुमा चाहिँ हामीले प्याज, लसुन र खुर्सानी र अदुवालाई ग्राइन्ड गर्छौँ एउटा ग्राइन्डरमा। आज म दुईजनाका लागि फापरको रोटी बनाउँदैछु। त्यसका लागि चाहिँ हामीले थोरै प्याज, अब यसलाई चाहिँ हामीले चाहिँ श्रेड गर्ने भएको हुनाले ठिक्कको साइजको प्याज बनाउँछु। यसैमा मैले थोरै खुर्सानीलाई पनि राख्छु, त्यसपछि लसुन दुईटापट्टि, र त्यसै गरी अदुवा। यसरी काट्न सक्नुहुन्छ। तपाईँलाई अलिकति पिरो कम खान मन लाग्छ भने त्यही अनुसारले पिरो कम हाल्दा हुन्छ, खुर्सानी कम हाल्दा हुन्छ। हामीले सकेसम्म दुईजनालाई चारवटा जति रोटी बन्छ फापरको। र यसका लागि चाहिँ हामीहरूले यसलाई चप गर्न सक्छौँ अथवा श्रेड गर्न सक्छौँ। हामीले अहिले यो रिसेन्टली नयाँ चपर किनेका थियौँ र म त्यो चपर युज गर्छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसलाई यसरी हालेर एकदमै सजिलो छ यो थोरैका लागि। यो चाहिँ रिचार्जेबल पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यसरी माथि राख्ने र त्यसपछि यसलाई तल राखेर यो गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसलाई फाइन गराएको छ, यसलाई मजाले फाइन गरेको छ। यतिको भएपछि हामीले यसलाई फापरको पिठोमा मिसाउन सक्छौँ। र यसलाई यसरी सुरुमा यसरी यहाँ खनाउने। अब तपाईँसँग अब घर जुन किसिमको श्रेडर छ अथवा ग्राइन्डर छ त्यसलाई ग्राइन्ड गरे पनि हुन्छ, अथवा चाहिँ तपाईँहरूले चाहिँ फाइनली चाहिँ चक्कुले पनि यसलाई आफै चप गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा अप्सनल हो, तर हामीसँग यो चाहिँ चपर भएको हुनाले मैले त्यो चपर युज गरेको हो। र हामीले चाहिँ त्यो हालिसकेपछि त्यसपछि हामीले यसमा चाहिँ फापरको पिठो हाल्न सक्छौँ। हामीले दुईजनाको लागि यो बनाउँदैछौँ, त्यही भएर एराउन्ड 1.5 कप जति हाल्ने हो। तपाईँहरू घर जतिजना हुनुहुन्छ त्यही अनुसारले मात्रामा हाल्न सक्नुहुन्छ। र त्यसै गरी स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ र त्यसपछि बेसार, त्यसै गरी थोरै ब्ल्याक पेपर पनि हाल्न सक्नुहुन्छ। हामी चाहिँ यो फ्रेसली ग्राउन्ड ब्ल्याक पेपर हो। र यसमा थोरै जिरा धनियाँको पाउडर पनि हाल्न सक्नुहुन्छ। र यति भइसकेपछि अब तपाईँहरूले अन्डा हाल्न सक्नुहुन्छ यहाँ। र यो अन्डा अप्सनल पनि हो। अब अन्डा हाल्यो भने चाहिँ रोटी राम्रोसँग पर्छ, बन्छ र फर्काउँदाखेरि भाँचिँदैन। तर यदि तपाईँले चाहिँ अन्डा नहालिकन अब किनै कुनै भेजिटेरियन हुन सक्नुहुन्छ, त्यसको लागि चाहिँ अन्डा हाल्दिनँ भने पनि अन्डा अप्सनल पनि हुन्छ र फर्काउँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ, तर राम्रोसँग फर्किन्छ। म चाहिँ एउटा अन्डा हाल्दैछु दुईजनाको लागि, तपाईँ चारजना हुँदैछ भने दुईवटा अन्डा हाल्न सक्नुहुन्छ। यसमा पानी हाल्नुपर्ने हुन्छ। पानी चाहिँ थोरै थोरै गरेर हाल्नु होला, ठिक्कको कन्सिस्टेन्सी बनाउनु पर्ने हुन्छ हामीले।
त्यही भएको हुनाले चाहिँ सुरुमा यसलाई अलिअलि म मिक्स गर्छु चम्चाले र यसो हेरेर यहाँ चाहिँ मनतातो पानी प्रयोग गर्नुभयो भने राम्रोसँग चाहिँ यो स्लरी बन्छ अथवा चाहिँ जुन हुन्छ हाम्रो जुन पिठो, जुन रोटी बनाउनका लागि चाहिँ हाम्रो पिठो तयार हुन्छ। मैले यहाँ यसो हेर्दैछु। मैले चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो ब्लेन्डरले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी मजाले ब्लेन्ड भयो। जति राम्रोसँग मिक्स भयो त्यति नै रोटी मिठो पनि हुन्छ। त्यही भएर सकेसम्म चाहिँ मैले यो ब्लेन्डर युज गरेर यसलाई मजाले मिक्स गरेको छु। र हेर्न सक्नुहुन्छ तपाईँले यो राम्रोसँग मिक्स भएको छ, राम्रोसँग ब्लेन्ड भएको छ। अब यसलाई चाहिँ तपाईँहरूले बिहान ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ भने मेरो सजेसन चाहिँ अघिल्लो बेलुका नै यो चाहिँ स्लरी मिक्स गरेर राख्नुभयो भने भोलिपल्ट बनाउँदाखेरि रोटी एकदम मिठो र सबै जुन मसलाहरू, अदुवा लसुनहरूको जुन सबै रसहरू हुन्छ त्यो चाहिँ रोटीमा आउँछ र एकदमै मिठो हुन्छ। त्यो गर्न चाहिँ म सजेस्ट गर्छु त्यसको लागि चाहिँ। तर यदि तपाईँहरूले आज बनाउनु भने चाहिँ बिहान उठेर भर्खरै बनाएर अहिले नै रोटी बनाउन पनि मिल्छ। र हामीसँग यो ब्याटर रेडी भइसकेको छ। धनियाँ बिर्सेको थिएँ मैले हाल्नको लागि र धनियाँ पनि हालेर यो रेडी भएको छ। अब हामीले चाहिँ यसलाई प्यानमा रोटी बनाउँछौँ यो फापरको पिठोको मिठो हेल्दी ब्रेकफास्टको लागि। र हामीले ग्यास मिडियम हिटमा राख्नुपर्ने हुन्छ। र प्यान तातिसकेपछि म जेनरली घिउ प्रिफर गर्छु अथवा तपाईँहरूले अलिभ ओइल पनि युज गर्न सक्नुहुन्छ, यो अलिकति हेल्दी हुन्छ। र हामीले यसरी घिउलाई अलिअलि तात्न दिनुपर्ने हुन्छ। र यो तात्यो भनिसकेपछि तपाईँले यसलाई यसरी तर खनाउन सक्नुहुन्छ। कतिको थिकनेस पातलो बनायो भने अलिकति क्रन्ची पनि हुन्छ र तपाईँले थोरै बाक्लो बनाउन सक्नुहुन्छ। र यसरी मजाले स्प्रेड गर्ने। र यसलाई चाहिँ मिडियम हिटमा पकाउनु पर्ने हुन्छ। र यो माथि अलिअलि ड्राई भइसकेपछि हामीले यसलाई फर्काउन सक्छौँ। अब फरक के हुन्छ भनेर भन्दाखेरि अब यदि तपाईँहरूले अन्डा हाल्नु भएको छैन भने फर्किनको लागि अलिक गाह्रो हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ थोरै थिक बनाउने रोटी चाहिँ अलिक बढी हाल्ने, किनकि पातलो भयो भने चाहिँ यो भाँचिन सक्छ। तर यदि तपाईँहरूले अन्डा हाल्नु भएको छ भने यो भाँचिन्न, थिन क्रन्ची पनि हुन्छ। कसै कसैलाई थिन क्रन्ची मनपर्छ, अब कसैलाई अलिकति बाक्लो भयो भने फरक पर्दैन। र त्यसपछि यसमा थोरै साइडबाट अलि घिहरू पनि राखिदिने र यसलाई एकचोटि फर्काइसकेपछि फेरि अर्कोचोटि यसरी फर्काउने। र तपाईँले हेर्न सक्नुहुन्छ राम्रो कलर आइसकेको छ। र यसरी दुईचोटि फर्काइसकेपछि यो लगभग रेडी हुन्छ। अब यसै गरी नै तपाईँले फेरि 2, 3, 4वटा कतिवटा हुन्छ आफ्नो बाटो जति छ त्यही अनुसारले चाहिँ पकाउन सक्नुहुन्छ। र तपाईँले यो फापरको रोटी यसरी एभोकाडो र फ्रुट्सहरूसँग खान सक्नुहुन्छ, अथवा तपाईँहरूले टमाटरको चटनी अथवा कुनै पनि अचारसँग डुबेर नि खान सक्नुहुन्छ। र यसरी हाम्रो हेल्दी फापरको रोटी तयार भएको छ र तपाईँहरूले आफ्नो परिवारसँग खानुहोला र राम्रोसँग इन्जोय गर्नुहोला। यदि तपाईँहरू यस्तै राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। त्यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मसँग अरू पनि 3-4वटा भिडियोहरू कुकिङ सिरिजमा मैले हालिसकेको छु, जुनमा पोमेलो साँधेको, इन्स्टापटमा दही बनाएको र चाहिँ नेपाली मसाला चाय बनाएको भिडियोहरू पनि छ, त्यसलाई पनि हेरेर मलाई साथ र सहयोग गरिदिनु होला। Thank you.